शान्ति। आज 3/6/2026 जेठ 20 गते बुधबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, बाबाको आशीर्वाद लिनु छ भने सर्भिसेबल सपुत बच्चा बनेर सबैलाई सुख देऊ, कसैलाई पनि दुःख नदेऊ। मीठे बच्चे, बाबाको आशीर्वाद लिनु छ भने सर्भिसेबल सपुत बच्चा बनेर सबैलाई सुख देऊ, कसैलाई पनि दुःख नदेऊ। प्रश्नमा छ, धर्मराजको सजायबाट बच्नको लागि कुन ईश्वरीय नियमहरूमा ध्यान दिनुपर्छ? धर्मराजको सजायबाट बच्नको लागि कुन ईश्वरीय नियमहरूमा ध्यान दिनुपर्छ? उत्तरमा छ, कहिल्यै पनि ईश्वरको सामुन्ने प्रतिज्ञा गरेर उहाँको अवज्ञा गर्नु हुँदैन। कसैलाई दुःख नदिनु, रिसाउनु, हैरान पार्नु अर्थात् यस्तो आचरण गर्नु जसले ईश्वरको नाम बदनाम गर्छ। यस्तो भयो भने तिनीहरूले धेरै सजाय खानुपर्छ। त्यसैले यस्तो कुनै कर्म गर्नु हुँदैन। मायाका जतिसुकै तुफान आए वा रोगले उथल पुथल बनाइदियो भने पनि कुन सही र गलत हो भन्ने कुरा बुद्धिले परख गरेर गलत कर्मबाट सदा बचिरहनु छ। गीतमा छ, कौन आया मेरे मन के द्वारे। ओम शान्ति। यो कसले भन्नुभयो? ओम शान्ति बाप दादाले। यो त बच्चाहरूलाई अवश्य निश्चय होला। हाम्रो पारलौकिक पिता हुनुहुन्छ परमपिता परमात्मा शिव। यिनी ब्रह्मा सबै बच्चाहरूका अलौकिक पिता हुन्। यिनलाई नै प्रजापिता ब्रह्मा भनिन्छ। यति बच्चाहरू प्रजापिता ब्रह्माका बाहेक अरू कसैका हुन्छन् र? पहिला यति धेरै बच्चाहरू थिएनन्। बेहदको बाबाले यिनमा प्रवेश गर्नुभयो। त्यसपछि यिनी भए दादा। यी दादाले स्वयं भन्दछन्, तिमीलाई पारलौकिक बाबाको सम्पत्ति मिल्छ। नातिहरू सदा हजुरबुबाका वारिस हुन्छन्। उनीहरूको बुद्धियोग हजुरबुबामा जान्छ, किनकि हजुरबुबाको सम्पत्तिमा हक लाग्छ। जसरी राजाहरू कहाँ जुन बच्चाहरूले जन्म लिन्छन् त्यसरी नै त्यहाँ भन्छन्, राजाको सम्पत्ति पुर्खौली सम्पत्ति हो। पुर्खौली सम्पत्तिमा उनीहरूको स्वतः हक हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, हामीले बेहदको बाबाबाट ठूलो भन्दा ठूलो सम्पत्ति स्वर्गको बादशाही लिइरहेका छौँ। हामीलाई ती बाबाले पढाइरहनु भएको छ। तिमी अब सन्मुख बसेका छौ। सन्मुखको नशा पनि नम्बरवार पुरुषार्थ अनुसार हुन्छ। कसैको दिलमा त धेरै प्रेम हुन्छ। हामी आएर यिनी साकार मातपिताद्वारा उच्चभन्दा उच्च भगवानका वारिस बन्छौँ। बेहदको बाबा धेरै मिठो हुनुहुन्छ, जसले हामीलाई राज्य भाग्यको लायक बनाउनुहुन्छ। मायाले बिल्कुलै नालायक बनाइदिएको छ। हिजो बाबा कहाँ कोही भेट्नको लागि आएका थिए, तर उनीहरूले कहाँ केही बुझ्न सक्छन् र? बाबाले सम्झाउनु भएको छ, यी सबै ब्रह्मकुमार हुन्। तिमी पनि ब्रह्माका वा शिवका बच्चा हौ नि। भन्न त अवश्य शिवका बच्चा हौ भने। यो कुरा केवल सुनेर भने, तर दिलमा लागेन। साँच्चै हामी उहाँका बच्चा हौँ भन्ने तिर लागेन। यिनीहरू पनि उहाँका बच्चा हुन्। यिनीहरूले वर्षा लिइरहेका छन्। त्यसरी नै हामी कहाँ पनि कति बच्चाहरू छन् जसको बुद्धिमा यो कुरा धेरै कम बस्छ। त्यो खुसी, त्यो रुहानियत देखा पर्दैन। भित्र धेरै खुसीको पारा चढ्नुपर्छ। त्यो सबै अनुहारमा पनि देखिन्छ। अहिले तिमी सजनीहरूको ज्ञान श्रृङ्गार भइरहेको छ। तिमीलाई थाहा छ, हामी साजनहरूका सजनीहरू हौँ। एक खेरुत हैन, मतलब गरिब किसान, एक गरिब किसानकी छोरीको कथा छ नि। एक राजाले गरिबकी छोरीलाई ल्याए, तर पनि उनलाई राजकीय सुखमा मजा आएन। अनि त्यो गरिबकी छोरीलाई फर्काएर गाउँमा छोडेर आए। उसलाई भनिदिए, तिमी राजकीय सुखको लायक छैनौ। यहाँ पनि बाबाले श्रृङ्गार गर्नुहुन्छ, हैन? यहाँ पनि शिव बाबाले हामीलाई कति राम्रो श्रीमत दिनुहुन्छ, श्रृङ्गार गर्नुहुन्छ, रुहानियत श्रृङ्गार गर्नुहुन्छ। तर हामी के बच्चाहरू के गर्छौँ, पाँच विकारमा गएर फोहोरमा गएर फेरि लतपत्तिएर आएर उस्तै पुरानै हुन्छ, फेरि फोहोरी नै बन्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे तिमीलाई यति सुख दिँदैछु, यति राजकीय सुख दिएको छु, आत्मिक सुख छ, परमानन्दको सुख छ, परमप्रिय शिव बाबाको हामी बच्चा छौँ, यति ठुलो भाग्य छ, फेरि पनि हामीले त्यो भाग्यलाई बुझेका छैनौँ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे यहाँ पनि बाबाले तिमीलाई श्रृङ्गार गर्नुहुन्छ, तिमी भविष्यमा महारानी बन्नेछौ। श्रीकृष्णको लागि पनि भन्दछन्, भगाए पटरानी बनाउनको लागि, तर केही पनि बुझ्दैनन्। सबै हुन् धर्मभ्रष्ट कर्मभ्रष्ट बुद्धिका। सम्झन्छन् यत्तिकै दुनियाँ चलिरहन्छ, प्रकृति हो। धेरै छन् जो देवालय धर्मशालामा पनि जाँदैनन्, न शास्त्र आदिलाई नै मान्दछन्। सरकारले पनि धर्मलाई मान्दैन। भारतवर्ष कुन धर्मको थियो, अब कुन धर्मको छ, यो बिल्कुल बुझ्दैनन्। अहिले तिमी बच्चाहरू हौ दैवी कुलका, जसरी उनीहरू क्रिश्चियन कुलका हुन् त्यसरी नै तिमी ब्राह्मण कुलका हौ। बाबा भन्नुहुन्छ, पहिला सुरुमा तिमी बच्चाहरूलाई पतित शूद्रबाट ब्राह्मण बनाउँछु। पावन बन्दा बन्दै फेरि 21 जन्मको लागि तिमी दैवी सम्प्रदाय बन्नेछौ, दैवी गोदमा जानेछौ। पहिला थियो आसुरी गोदमा, आसुरी गोदबाट फेरि तिमी ईश्वरीय गोदमा आएका छौ। एक बाबाको बच्चाहरू भाइ बहिनी हुन्, यो एक आश्चर्य हो। सबैले भन्दछन् हामी ब्राह्मण कुलका हौँ, हामी त श्रीमतमा चल्नु छ, सबैलाई सुख दिनु छ, बाटो बताउनु छ। दुनियाँमा कोही छैन जसले मुखबाट भन्छ बेहदको बाबाबाट बेहदको वर्षा कसरी लिइन्छ। तिमीलाई बेहदको बाबा मिल्नु भएको छ, तिमी नै उहाँका बच्चा बनेका छौ। बुद्धिबाट जान्दछौ। कल्प पहिला जसले बाबाबाट वर्षा लिएका होलान् उनीहरूले नै आएर लिन्छन्। अलिकति पनि बुद्धिमा भयो भने कुनै न कुनै बेला आइपुग्छन्। आउँछन् भने अवश्य केही न केही लिनको लागि आउँछन्। तिमीहरूमा पनि नम्बरवारले जान्दछौ, आज पावन बन्नको लागि आएका छन्, भोलि फेरि पतित बन्दछन्। कसैको नराम्रो सङ्गत भयो भने भुल्दछन्। बाबाका बनेर फेरि बाबालाई छोडे भने धेरै पाप आत्मा बन्दछन्। जसरी कसैले कसैको हत्या गरे भने पाप लाग्छ नि, त्यो पाप पनि थोरै हो। यहाँ जसले बाबाका बनेर छोटपत्र दिन्छन्, प्रतिज्ञा गरेर फेरि विकारी बन्छन्, तिनीहरूलाई धेरै पाप लाग्छ। अज्ञान कालमा यति लाग्दैन जति ज्ञानमा लाग्छ। अज्ञान कालमा त मानिसहरूमा रिसाउने कुरा सामान्य हुन्छ। यहाँ तिमी कसैसँग रिसायो भने 100 गुणा दण्ड हुन्छ, अवस्था बिल्कुलै गिर्छ, किनकि ईश्वरको अवज्ञा मान्दैनन्, हैन? ज्ञान नबुझ्दै गर्दाको परिस्थिति फरक हुन्छ। तर अब बाबा भन्नुहुन्छ कि बच्चे तिमी ज्ञानी बच्चा हो, तिमीले सबै कुरा बुझिसकेका छौ। बुझी बुझिकन पनि गलत गर्छौ, अवज्ञा गर्छौ, श्रीमतमा चल्दैनौ भने त्यसको तिमीले 100 गुणा दण्ड भोग्नुपर्नेछ। धर्मराजको आज्ञा मिल्छ, पवित्र बन्नु छ। तिमीले ईश्वरका बनेर अलिकति पनि उहाँको आज्ञाको अवज्ञा गरेछौ भने 100 गुणा दण्ड चढ्नेछ। रचयिता त उहाँ एक हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्कर पनि उहाँका रचना हुन्, धर्मराज पनि रचना हुन्। धर्मराजको रूप पनि बाबाले साक्षात्कार गराउनुहुन्छ। फेरि त्यस समयमा सिद्ध गरेर बताउनुहुन्छ, हेर तिमीले प्रतिज्ञा गरेका थियौ हामी रिसाउँदैनौ, कसैलाई दुःख दिँदैनौ, तैपनि तिमीले यिनलाई दुःख दियौ, हैरान पारिदेऊ। अब खाऊ सजाय। बिना साक्षात्कार सजाय दिनुहुन्न, प्रमाण त चाहिन्छ नि। उनीहरूले पनि जान्दछन्, अवश्य मैले बाबालाई छोडेर यो कुकर्म गरेँ। बदनामी गराएमा फेरि धेरै माथि आपत आउँदछ। कति अबलाहरू बन्धनमा आउँछन्, सारा दण्ड बदनामी गराउनेहरूमाथि पर्छ। त्यसैले बाबा भन्नुहुन्छ, ठूलो भन्दा ठूलो पाप आत्मा देख्नु छ भने यहाँ हेर, धोबी कहाँ धेरै मैला सडेका कपडाहरू रहेछन् भने जोडले पछार्दा च्यातिन्छ। त्यस्तै यहाँ पनि सहन गर्न नसकेर जान्छन्। ईश्वरको गोदमा आएर प्रत्यक्ष रूपमा उहाँको अवज्ञा गरियो भने सजाय खानुपर्छ। जस्तो कुनै एउटा मूर्ति तयार गर्नको लागि पनि त्यसले कति चोट खान्छ, चोट खाए पुरा चोट खानेवाला मात्रै मूर्ति बनेर भित्र मन्दिरभित्र गएर पूजनीय लायक बन्न सक्छ। त्यस्तै बाबा भन्नुहुन्छ कि यहाँ पनि तिमीले भोग्नु त पर्छ, दुःख कष्ट भोग्नुपर्छ, परिस्थिति आउँछ, त्यो सबैलाई झेल्नु पनि छ, तर बाबाको बनिरहनु छ। ईश्वरको बनेर गलत गर्छौ भने फेरि सजाय तिमीले खानुपर्छ। जुन मुख्य ब्राह्मणले पार्टी लिएर आउँछन् उनीहरूमाथि धेरै ठुलो जिम्मेवारी छ। एकले पनि यदि हात छोड्यो, विकारी बन्यो भने उनीहरूको पाप यहाँ लिएर आउनेमाथि आउँछ। यस्तो कसैलाई पनि इन्द्र सभामा ल्याउनु हुँदैन। नीलमपरी पुखराज परीको कथा छ नि, इन्द्र सभामा कसैले लुकाएर ल्यायो अनि इन्द्र सभामा गन्ध आउन थाल्यो, त्यसैले लिएर आउने माथि दण्ड पर्छ। यस्तो केही कथाहरू पनि छन्। उनी फेरि पत्थर बनिन्। बाबाले पारसनाथ बनाउनुहुन्छ, फेरि अवज्ञा भयो भने पत्थर बन्दछन्। राजधानीमा पाउने सौभाग्य गुमाउँछन्। सम्झ, कुनै गरिबले राजाको गोद लियो, नालायक बन्यो र राजाले निकालिदिए भने के हुन्छ? फेरि कंगालको कंगाल बन्छ। यहाँ पनि यस्तै हो, फेरि धेरै दुःख महसुस हुन्छ। त्यसैले बाबा भनिदिनुहुन्छ, कहिल्यै पनि कुनै अवज्ञा नगर्नु। बाबा हुनुहुन्छ साधारण, त्यसैले शिव बाबालाई भुलेर साकारमा बुद्धि जान्छ। अब तिमी बच्चाहरूलाई श्रीमत मिल्दछ। जो फोहोर बन्दछन् यस्ता फेरि इन्द्र सभामा बस्न सक्दैनन्। हरेक सेन्टर इन्द्रप्रस्थ हो, जहाँ ज्ञानको वर्षा भइरहेको छ। नीलमपरी पुखराज परी पनि नाम छ नि, नीलम रत्नलाई भनिन्छ। बच्चाहरूमा यस्ता नाम राखिन्छ। कोही त धेरै राम्रा रत्न हुन्छन्, कोही खोट हुँदैन। जुवारतमा कुनै न कुनै धेरै दाग लागेका छन्, कोही एकदम शुद्ध हुन्छन्। यहाँका रत्न पनि नम्बरवार छन्। कुनै कुनै रत्न धेरै मूल्यवान छन्, धेरै राम्रो सेवा गर्दछन्। कसैले त सर्भिसको सट्टा डिसर्भिस गर्दछन्। गुलाबको फूल र आँखाको फूलमा पनि कति फरक छ। दुवै फूल शिवलाई चढाउँछन्। अब तिमीले जानिसकेका छौ हामीहरू मध्ये को को फूल हो। तिनीहरूलाई सबैले माग गर्दछन्, बाबा हामीलाई राम्रा राम्रा फूल दिनुहोस्। अब राम्रा राम्रा फूल कहाँबाट ल्याउने? रत्न जोत फूल त सामान्य हुन्छन्। यो बगैँचा हो नि, तिमी ज्ञान गङ्गाहरू पनि हौ। बाबा त सागर हुनुभयो नि। यिनी हुन् ब्रह्मपुत्र, ठुलो भन्दा ठुलो नदी। कलकत्तामा ब्रह्मपुत्र नदी धेरै ठुलो छ, जहाँ सागर र नदीको धेरै ठुलो मेला लाग्छ। अवश्य ज्ञान सागर बाबा हुनुहुन्छ। यिनी चैतन्य ज्ञान सागर हुन्। तिमी पनि चैतन्य ज्ञान नदीहरू हौ। उनीहरू त हुन् पानीका गङ्गाहरू। वास्तवमा नदीहरूका नाम राखिएको छ, तर आसुरी सम्प्रदायले यो भुलेका छन्। हरिद्वारमा गङ्गाको किनारमा चतुर्भुजको चित्र देखाउँछन्। उनलाई पनि गङ्गा भन्दछन्, तर मानिसहरूले बुझ्दैनन् यी चतुर्भुज को हुन्। अवश्य यस समयमा तिमी सुदर्शन चक्रधारी बन्छौ। तिमी हौ सच्चा ज्ञान नदीहरू। तिनीहरू हुन् पानीका नदी। त्यहाँ गएर स्नान गर्दछन्, केही पनि बुझ्दैनन्। देवी हुन् भन्ने बुझे भयो। मानिसहरूमा कहिले 4-8 हात हुँदैनन्, केही पनि अर्थ बुझ्दैनन्। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई के बनाउनुहुन्छ। हामी त 100% बेसमझ थियौँ। बाबाको गोद लिएपछि हामी स्वर्गको मालिक बन्छौँ। हुन त यहाँ कोही राजा पनि होलान्, तर स्वर्गको सुख र अहिलेको सुखमा रात दिनको फरक छ। तिमीहरूमा पनि कोही यस्ता पनि छन् जसले बाबालाई चिन्दैनन् भने आफूलाई पनि चिन्दैनन्। हेर्नु छ मैले कति सुगन्ध दिन्छु, उल्टो सुल्टो त बोल्दिन, रिसाउन त रिसाउँदिन। यो बच्चा कस्तो छ? आचरणबाट बाबाले तुरुन्तै जान्नुहुन्छ।
सेवाधारी बच्चाहरू बाबालाई धेरै प्यारो लाग्छ। सबै त समान रूपले प्यारा हुन सक्दैनन्। यस्ता सेवाधारी बच्चाहरूको लागि भित्रैबाट स्वतः आशीर्वाद निस्कन्छ। बाबाको अवज्ञाकारी बच्चा भयो भने बाबाले भन्नुहुन्छ, यस्तो बच्चा मरेकै भलो, कति नाम बदनाम गर्दछन्। यसलाई भनिन्छ तकदिर। कसको तकदिरमा के छ तुरुन्तै थाहा हुन्छ। बाबा सम्झाउनुहुन्छ, यो सपुत बच्चा हो, यो कपुत हो। बाप दादालाई चिनेनन्, तकदिरमा वर्षा लिनु छैन भने के गर्दछन्? यस ज्ञान मार्गका नियमहरू धेरै कडा छन्। बाबा पवित्र बन्नुभयो र बच्चाहरू बनेनन् भने त्यो बच्चा हकदार हुन सक्दैन, किनकि शिव बाबा पवित्रताको सागर हुनुहुन्छ। यस ज्ञानमा फाउन्डेसन नै पवित्रता हो। त्यसैले बाबा भन्नुहुन्छ कि शिव बाबा सम्पूर्ण पवित्र बन्नुभयो र बच्चाहरू बनेनन् भने त्यो बच्चा वर्षाको हकदार बन्न सक्दैन। बाबाले त्यसलाई बच्चा सम्झनुहुन्न। फेरि भन्दछन्, हामीले त शिव बाबालाई वारिस बनाउँछौँ, त्यसैले बाबाले 21 जन्मको लागि हामीलाई रिटर्नमा दिनुहुन्छ। यसको मतलब यो होइन बाबा कहाँ आएर बस्नु छ, होइन। गृहस्थ व्यवहारमै रहेर सबैलाई सम्हाल्नु पनि छ, तर ट्रस्टी भएर रहनु छ। यस्तो होइन तिम्रा बच्चा आदिलाई बाबा बसेर सम्हाल्नुहुन्छ, होइन। यस्ता विचार भएकाहरू भट्किरहन्छन्। यहाँ बाबा कहाँ त बिल्कुलै पवित्र हुनुपर्छ, अपवित्र कोही बस्न सक्दैन, नत्र पत्थर बुद्धि बन्छन्। बाबाले कुनै श्राप दिनुहुन्न, यो एक नियम हो। बाबा भन्नुहुन्छ फेरि होसियार रहनु छ। कर्मेन्द्रियहरूबाट कुनै पाप कर्म गरे भने मरे जस्तै हो। मन्जिल धेरै उच्च छ। बाबाको बच्चा बन्यो भने फेरि रोगले सबै उथल पुथल पार्छ, डराउनु हुँदैन। वैद्यहरूले पनि भन्छन् नि, फलानु औषधिले तिम्रो रोग बाहिर निस्कन्छ, तिमी नडराऊ। बाबा पनि स्वयं भन्नुहुन्छ, तिमी बाबाका बच्चा बन्यौ भने माया रावणले तिमीलाई धेरै हैरान पार्दछ, खुब तुफानमा ल्याउँछ। अहिले तिमीलाई सही र गलतको बुद्धि मिलेको छ, अरू कसैको सही गलतको बुद्धि हुँदैन, सबैको छ विनाशकाले विपरीत बुद्धि। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार प्रीत बुद्धि हुन्छ। प्रीत बुद्धि भएकाहरूले धेरै राम्रो बाबाको सेवा गर्छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, ईश्वरको बच्चा बनेर अलिकति पनि उहाँको आज्ञाको अवज्ञा गर्नु छैन। यी कर्मेन्द्रियहरूबाट कुनै पनि कुकर्म गर्नु छैन, उल्टो सुल्टो वचन बोल्नु छैन। सपुत बनेर बाबाको आशीर्वाद लिनु छ। दोस्रा, ट्रस्टी बनेर आफ्नो गृहस्थ व्यवहारलाई सम्हाल्नु छ। ज्ञान मार्गमा जुन नियमहरू छन् तिनमा पुरा पुरा चल्नु छ। सही र गलतलाई बुझेर मायाबाट होसियार रहनु छ। आजको वरदानमा छ, तडपिरहेका भिखारी तिर्खाएका आत्माहरूको तिर्खा मेटाउने सर्व खजानाले सम्पन्न भव। तडपिरहेका भिखारी तिर्खाएका आत्माहरूको तिर्खा मेटाउने सर्व खजानाले सम्पन्न भव। विस्तारमा छ, जसरी छालहरूमा लहराइरहेको वा डुबिरहेको आत्माले एक त्यान्द्रोको सहारा खोज्दछ, त्यसरी नै दुःखको एक लहर आउन देऊ, फेरि हेर अनेक सुख शान्तिका भिखारी आत्माहरू तडपिँदै तिम्रो सामुन्ने आउनेछन्। यस्ता तिर्खाएका आत्माहरूको तिर्खा मेटाउनको लागि आफूलाई अतीन्द्रिय सुख वा सर्वशक्तिहरूले सर्व खजानाहरूले भरपूर बनाऊ। सर्व खजाना यति जम्मा हुन् जसबाट आफ्नो स्थिति पनि कायम रहन्छ र अन्य आत्माहरूलाई पनि सम्पन्न बनाउन सक्छौ। स्लोगन, कल्याणको भावना राखेर शिक्षा दियो भने त्यस्तो शिक्षा दिलमा लाग्नेछ।
कल्याणको भावना राखेर शिक्षा दियो भने त्यस्तो शिक्षा दिलमा लाग्नेछ। अव्यक्त इसारा, सदैव हर्षित रहनको लागि आफ्नो स्वभावलाई सरल बनाऊ, सहनशील बन। विस्तार, सदा हर्षित रहनु यो ज्ञानको गुण हो। यसमा केवल रुहानियत थप गर्नु छ। हर्षितपनको संस्कार पनि एक वरदान हो जसले समयमा धेरै सहयोग दिन्छ। जो स्वयं सदा हर्षित रहन्छन् उनीहरूले जस्तोसुकै मन भएकालाई पनि हर्षित बनाइदिन्छन्। सरल स्वभाव भएकाहरूले आफ्नो प्रसन्न हर्षित अनुहारले चिन्तित वायुमण्डललाई पनि हल्का बनाइदिन्छन्। मुख्य पोइन्टमा थियो, मिठे बच्चे बाबाको आशीर्वाद लिनु छ भने सर्भिसिएबल सपुत बच्चा बनेर सबैलाई सुख देऊ, कसैलाई पनि दुःख नदेऊ। आजको सोमानमा छ, म सर्व खजानाले सम्पन्न आत्मा हुँ। म सर्व खजानाले सम्पन्न आत्मा हुँ। ओम शान्ति।